नमस्कार, हेल्थ एन्ड एजुकेसन डायरीका साथमा रमेश। सुरुमा मुख्य समाचारका हेडलाइन्स। उत्पादन वृद्धि र रोजगारी सृजना गर्न बजेट मार्फत ल्याइएको सामाजिक सुरक्षा कार्यक्रम सुरु हुनै सकेन, बैंकर संघका अध्यक्ष ढुङ्गाना भन्नुहुन्छ। ऋण लिन आउनेका लागि ढोका खुल्ला छ। सूर्यको उपासना गरी मनाइने छठ पर्वको दोस्रो दिन आज खरना गरिँदै। सामाजिक सञ्जाल मार्फत राष्ट्रियताको नाममा भारतमा फेक न्युज आतंक। र लेग स्पिनर सन्दीप लामिछाने र allrounder Sompal Kami Pakistan super league PCL क्रिकेटको ड्राफ्टमा, सन्दीप गोल्ड र सोमपाल सिल्भर क्याटेगोरीमा। हेल्थ एन्ड एजुकेसन डायरी अब विस्तारमा। निमोनियाका कारण वर्षेनी विश्वभरि लाखौं मानिसको ज्यान जाने गरेको छ। नेपालमा पनि हरेक वर्ष हजारौंलाई निमोनियाले सताउने गरेको चिकित्सकहरू बताउँछन्। विशेष गरी बालबालिका र वृद्धवृद्धालाई निमोनियाले सताउने गर्दछ। बढ्दो प्रदूषण र खानपानका कारण पनि निमोनिया बढ्ने भएकाले यसबाट बच्न सावधानी अपनाउनु पर्ने चिकित्सकहरू सुझाउँछन्। विशेषतः नेपालमा चिसो मौसममा निमोनियाको प्रकोप बढ्ने भएकाले चिसोबाट बच्नुपर्ने उनीहरूको भनाइ छ। यसैबीच आज नेपालसहित विश्वभर निमोनिया दिवस मनाइँदैछ। रक्त क्यान्सरका बिरामी बालकको उपचारका लागि रकम सङ्कलन गर्न युवाले देउसी भैलो र नाचगान गरेका छन्। लमजुङको बेसीशहर नगरपालिका 3 गाउँ सहर थुम्का डाँडामा 5 वर्षीय प्रशान्त मजागुटीको उपचारका लागि गाउँका युवाले देउसी भैलो र सांस्कृतिक कार्यक्रम गरी 2,85,000 रुपैयाँ जुटाएका छन्। प्रशान्तको उपचार गर्न अभिभावकले नसकेपछि गाउँकै जनजाति युवा क्लबमा आबद्ध युवा युवती तिहारको अवसर पारेर देउसी भैलो र सांस्कृतिक कार्यक्रम मार्फत रकम सङ्कलन गरेको बालकका ठुलोबुवा तथा क्लबका सल्लाहकार अजय मजाकोटीले बताउनुभयो। बेसी सहरमा गरिएको घरदैलो कार्यक्रमबाट 61,960 रुपैयाँ सङ्कलन भएको छ। छिमेकी गाउँमा खोलिएको देउसी भैलोबाट 43,450 र गाउँमा आयोजित सांस्कृतिक कार्यक्रमबाट 1,80,000 रुपैयाँ सङ्कलन भएको क्लबका अध्यक्ष सञ्जय दुलालले बताउनुभयो। व्यवस्थापन खर्च कटाएर सङ्कलित रकम परिवारलाई हस्तान्तरण गरिएको उहाँले बताउनुभयो। विशेष नगरपालिकाका प्रमुख गुमान सिंह अर्यालले बालकको जीवन रक्षाका लागि गाउँका युवा युवती र अभिभावकले पुण्य कर्म गरेको बताउनुभयो। हेल्थ एन्ड एजुकेसन डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। सम्बन्धन दिएका निजी कलेजहरूलाई समेटेर कृषि तथा वन विज्ञान विश्वविद्यालयले स्नातक तह प्रथम वर्षको भर्ना प्रक्रिया सुरु गरेपछि प्राध्यापक सङ्गठनहरूले विरोध गरेका छन्। नेपाल प्रगतिशील प्राध्यापक सङ्गठन र नेपाल राष्ट्रिय प्राध्यापक सङ्गठन संयुक्त विज्ञप्ति निकालेर प्राध्यापकहरूलाई शैक्षिक तथा प्रशासनिक काममा सरिक नहुने अपिल गरेको छ। विश्वविद्यालयले यसै वर्ष कृषिमा 7 र वन विज्ञान वन विषयमा एक निजी क्याम्पसलाई सम्बन्धन दिएको थियो। सम्बन्धन दिएसँगै त्यसलाई खारेज गर्न माग गर्दै विश्वविद्यालयका प्राध्यापक र विद्यार्थी सङ्गठन आन्दोलित भएका थिए। विश्वविद्यालयको निर्णय मन्त्री परिषदले खारेज गरेको छ, तर मन्त्री परिषदको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट परेपछि अदालतले त्यो निर्णय कार्यान्वयन नगराउन आदेश गरेको छ। रिट उप अन्तिम आदेश आउन बाँकी नै छ। आगामी पुस 26 गते यो रिटको पेशी तय भएको छ। विश्वविद्यालयले गत कार्तिक 20 गते स्नातक तहको भर्ना प्रक्रिया सुरु गर्ने निर्णय गरेको थियो। प्राध्यापक सङ्गठनको संयुक्त विज्ञप्तिमा निजी कलेजको सम्बन्धनको विषयमा सर्वोच्च अदालतमा पुस 26लाई तोकेको पेशीलाई असर पार्ने बीएससी एजीको भर्ना प्रक्रिया सुरु गर्नु खेदजनक भएकाले खारेज हुनुपर्ने उल्लेख गरिएको छ। आफ्ना विद्यार्थी नेताको रिहाईको माग गर्दै नेपाल विद्यार्थी संघले आह्वान गरेको हडतालका कारण आज दोस्रो दिन पनि काभ्रेका शैक्षिक संस्था बन्द छन्। प्रधानमन्त्रीको तस्बिर बिगारेर फेसबुकमा सेयर गरेको आरोपमा पक्राउ परेका नेविसंघ तपेश्वर मावि इकाई अध्यक्ष कृष्ण ढकालको रिहाईको माग गर्दै जिल्ला समितिले हिजो र आज 2 दिन शैक्षिक हडताल आह्वान गरेको थियो। पक्राउको विरोधमा चरणबद्ध आन्दोलनको घोषणा गरेको नेवी संघले हिजो जिल्ला प्रशासन कार्यालय काभ्रे घेराउ गर्दै प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर राउतलाई ज्ञापन पत्र बुझाएको थियो। नेवी संघको केन्द्रीय कार्य समितिले समेत चरणबद्ध आन्दोलनको घोषणा गरेको छ। ढकाललाई बिना शर्त रिहा नगरिए आन्दोलन अझ सशक्त पार्ने नेवी संघ काभ्रेका अध्यक्ष नृपेश बादेले चेतावनी दिनुभयो। हवस् त, यिनै प्रसङ्गसहित हेल्थ एन्ड एजुकेसन डायरी यहीँ सकिन्छ। 5 बजे डिस्ट्रिक्ट डायरीका साथमा आउनेछौँ। अहिले रमेश बिदा हुन्छु। नमस्कार।